नमस्ते अनि स्वागत अभिवादन मित्रहरू। आज तीर्थयात्राको तेस्रो दिन हाम्रो बिहान जनकपुरबाट सुरु भएको छ। भ्लगमा स्वागत छ। अघिल्ला सिरिजहरू यहाँले हेर्नुभयो होला पक्कै पनि आशा गर्दछु। भ्लग कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि सुझाव सल्लाह दिन नभुल्नुहोला। म सन्तोष भट्टराई। आज तेस्रो दिन हाम्रो यो तीर्थयात्राको हाम्रो प्लान चाहिँ आज चाहिँ बिहान जनकपुर धाम वरपरका मठ मन्दिरहरू चाहिँ यहाँ अटो रिक्सा बुक गरिरहेछ। अटो रिक्साले चाहिँ घुमाउने रहेछ। 500 भन्नुभएको थियो, हामीले 400 भनेको छौँ। हेरौँ अब कति बेर लाग्छ, 1-1.5 घन्टाको हो भन्नुभएको छ। यो चाहिँ हाम्रो रुम, माताजी बसिरहनु भएको छ। आमा जय श्रीराम।
जय श्रीराम।
ओके, र यहाँ दिदी चाहिँ बिहान उठेर मोबाइल चलायो भने चाहिँ के हेरेर भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। हेलो। ओके, अब दिदीले चाहिँ के बुझ्नुभयो भन्दाखेरि जनकपुर आएर राम जानकीको मन्दिर अथवा भनौँ जनकपुरमा सीतामाताको मन्दिर दर्शन गरिसकेपछि हनुमानगढी जानै पर्छ। सङ्कट मोचन हनुमानको चाहिँ जसरी पनि दर्शन गर्नु भन्ने छ होइन त दी, किंवदन्ती। त्यो कारणले गर्दाखेरि हामी चाहिँ जसरी पनि सङ्कट मोचन हनुमानको मन्दिर दर्शन गर्न जाने। त्यसपछि फेरि आमा आज काठमाडौँ फर्किने, धनुषाधाम पनि हेर्नुपर्ने है। अब भरे काठमाडौँ पनि पुग्नुपर्ने छ, फेरि कति रमाइलो छ। सके पुग्ने, नसके खुर्कोटतिर बसिदिने भनेका छौँ। आउनुहोस्, अब आजको यो भ्लगमा चाहिँ हामी कहाँ पुग्छौँ, बेलुकाको गन्तव्य चाहिँ हामीलाई थाहा छैन, तर अहिले भने चाहिँ यो गङ्गासागरको तटैमा रहेको होटलबाट चाहिँ हामी मुभ गर्दैछौँ जनकपुर सिटी टुर गर्नलाई, धार्मिक यात्राको टुर गर्नको लागि। यात्रा सुरु गरौँ यता। आमा कस्तो भइरहेछ त?
रमाइलो भएछ।
टेम्पो चढेर, अटो रिक्सा चढेर
रमाइलो भएछ।
माताजीको साथमा हामी हिँडिरहेछौँ, दिदी म है। यो बिहानी पख यसरी यो हिजो गङ्गासागर तलाब कुण्ड हो। यो पानी चाहिँ अब त्यहाँ धारा चलाएको रहेछ, त्यहाँ धारा चलाएको छ, यो जमेको हो यो। बाबा भूतनाथ महादेव। तपाईँहरू पनि जनकपुर आउनुभयो भने कालभैरव मन्दिरको साइडमा यहाँहरूले यो मूर्ति देख्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुनेछ। जनकपुर धार्मिक पर्यटकको हिसाबमा आन्तरिक पर्यटनको विकास गर्नका निम्ति यहाँ प्रचुर सम्भावना भएको स्थान हो। भ्लग हेर्दै गर्नुहोला। म सन्तोष भट्टराई तपाईँहरूको साथमा छु। आजको यात्रा चाहिँ हामी यहाँलाई जनकपुर धाम वरपरका मठ मन्दिरहरू भिजिट गराएर यो बिहानी समय, आजको अहिले मेरो चाहिँ बिहानी समय हो, 8 बजेको छ। यो समयमा यहाँहरूलाई भिजिट गराइरहेको छु। तपाईँहरू पनि जनकपुर धाम आउन सक्नुहुनेछ। आन्तरिक धार्मिक पर्यटकको सम्भावनालाई टेवा पुऱ्याउँ र परिवारसँग तपाईँहरू जनकपुर धाम भिजिट गर्न नभुल्नलाई भन्दै यात्रालाई अगाडि बढाउन चाहन्छु।
यहाँ पे राख्नु दिदी चप्पल सब।
होइन, त्यो अहिले सिन्दुर चढाउ अनि
अभी अंदर मंदिर में गए थे ना, वन फेरी लगाए थे ना वहाँ पे।
सीता देवकी जानकी मन्दिर यो जनकपुर आएपछि चाहिँ प्रमुख आकर्षणको केन्द्र पनि हो यो। र धेरै जो यहाँ जनकपुर धाम दर्शन गर्न आउनुहुन्छ, यो मुख्य मन्दिर दर्शन गर्नका निम्ति आउनुहुन्छ र विभिन्न व्यक्तित्वहरूले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा भएपछि यसरी लाखबत्ती पनि बाल्नुहुन्छ काठमाडौँदेखि आएर अथवा भनौँ आफ्नो गृह जिल्लाबाट यहाँ जनकपुर धाम आएर। अनि यो पवित्र स्थानमा आइसकेपछिको मेरो अनुभव चाहिँ गुठी छ तर महन्तहरू हुनुहुन्छ। बिहानी पख हो कि मिठासपूर्ण बोली चाहिँ सुन्नलाई तर्सिन्छौँ कि हामी, यसलाई अन्यथा नलिदिनु होला, यो वास्तविकता हो। मन्दिरमा त आइसकेपछि गुरुहरूबाट मिठास कर्णप्रिय वाक्यहरू सुन्न पाइयोस् भन्ने जस्तो लाग्दछ। यसको किंवदन्तीतिर म लागिनँ, अहिले कथा भन्नतिर लागिनँ। बिहानी पख खाली थियो, खाली छ, पूजाआजा गरियो। अब विवाह मण्डपतिर लाग्दैछौँ। जनकपुर धामको आसपास, मन्दिर आसपासका देखेका चिजहरू यहाँहरूलाई मैले देखाइरहेको छु भ्लगमा। जय श्री राम।
यहाँ बिहानी पख यस्ता वृद्ध माताहरूलाई पिताहरूलाई लिएर आइया हुन्छ। यो पानी चाहिँ पोख्या हुँदो रहेछ यहाँ। ल बस्नु, एकैछिन बस्नु। बिहान जनकपुर धाम आसपासका धार्मिक स्थलहरूमा भ्रमण सकेर हामी यतिखेर चाहिँ धनुषा धामतर्फ लागेका छौँ। अब हाम्रो गन्तव्य रहनेछ धनुषा धाम। माता जानकीजीको वैवाहिक कार्यक्रमको बखत श्री रामले उचालेको शिवको धनुष खण्डित भई 3 टुक्रा हुन पुग्दा त्यसमध्येको एक टुक्रा खसेको प्रसिद्ध भूमिको रूपमा परिचित धार्मिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो धनुषा धाम। धनुषा धाम नगरपालिका जनकपुर अञ्चलको धनुषा जिल्लामा पर्दछ। यस नगरपालिकाको स्थापना साबिकका गाविसहरू धनुषा गोविन्दपुर, धनुषा धाम, उमा प्रेमपुर र यज्ञभूमि गाभिएर 2071 साल वैशाख 25 गते भएको हो। यस नगरपालिकामा जम्मा 9वटा वडाहरू रहेका छन्। यो स्थल जसलाई चाहिँ स्टिलको बारले बाउन्ड्री गरिएको छ, अन्य ठाउँमा प्लास्टर गरिएको छ, सिमेन्टेड प्लास्टर भने यो धनुष टुक्रिएको ठाउँमा चाहिँ प्लास्टर सिमेन्टी नबस्ने अनि भत्किने, भत्के पनि यसरी चाहिँ यो देखिने भनौँ न, चर्किएर रहेको अवस्थामा देख्न सकिने त्यहाँ स्थानीयहरू बताउँछन्। तर अलिकति फोहोर छ, सरसफाइ चाहिँ हुनुपर्छ है। धार्मिक आस्थाले आउने सबै उमेर समूह वर्गका मान्छेहरूलाई सहज यात्रा बनोस्, नगरपालिकाले सहज वातावरण बनाओस् भन्न चाहन्छौँ। अब धनुषा धामको हामी दर्शनपछि काठमाडौँतर्फ फर्किएका छौँ। हाइवे छुनलाई जनकपुर नै पुग्नुपर्छ भन्ने छैन, बिच बाटोबाट नै यहाँहरूले महेन्द्र राजमार्ग छुन सक्नुहुन्छ। पूर्व पश्चिम राजमार्ग छोएर हामी अगाडि बढेका छौँ र यतिखेर हामी बर्दिवास आइपुगेका छौँ। सडक मात्र तपाईँलाई कति देखाउनु, बनेपा बर्दिवासको यो सडक महेन्द्र राजमार्ग छोडेर हामी सडकको दाहिनेपट्टि हुँदै सिन्धुलीगढी अनि सिन्धुली माडी हुँदै हामी काठमाडौँ आएका हौँ। र यो बर्दिवास रेडियो नेपाल स्टेसन नजिकको सडक हो। चौडा सडक अनि बस्ती बिस्तारै बढ्दो छ। बर्दिवासमा बसाइसराई गरेर आएका अनि नयाँ घरहरू त्यतिकै मात्रामा बनेको छ। देख्न सक्छौँ हामी सडक चौडा अनि सफा। तराईबाट एकैचोटि पहाडमा भेटिन पुग्छौँ हामी। तराईको समतल भूमिमा दौडिरहेको हाम्रो गाडी यतिखेर हार्डली 5 मिनटको सडक छोडेर भित्र दाहिनेपट्टि भित्र के पसेका थियौँ, पहाड चढ्न सुरु भइसक्यो। पहाडी मार्ग यो बिपी राजमार्ग हो। बर्दिवासबाट हामी खुर्कोट मुलकोट अनि धुलीखेल हुँदै काठमाडौँका लागि निम्ति अगाडि बढेका छौँ। यहाँले देख्न सक्नुहुन्छ बाढीले यतातिर चाहिँ केही तहस नहस गरेको छैन। दसैँमा आएको बाढी, असोज महिनामा 2 दिन आएको पानीको कारणले गर्दाखेरि यो हाइवे भएर आउने सुनकोशी रिभरको टपमा जति पनि सडक बनेका थिए ती सडकहरू ध्वस्त छन्। तर बर्दिवासपट्टिबाट आउँदाखेरिको सडकको अवस्था यहाँहरूलाई देखाइरहेको छु। पहाडी एरियामा 2 लेनको सडक छ र यो 2 लेनको सडक भए तापनि सडकको क्वालिटी राम्रो भएको कारणले गर्दाखेरि यात्रा सहज रहेको छ। जङ्गल एरिया कटेर हामी यो अगाडि बढिरहेका छौँ। विमान आसपासको स्थान हो यो पुल, यहाँहरू देख्न सक्नुहुन्छ। पानी बर्सातको समयमा तल खोलामा पानी भरिने भए तापनि अहिले भने चाहिँ पानी देख्न सकिँदैन। जङ्गल एरिया भए तापनि सेफ छ यो सडकबाट ट्राभल गर्नका निम्ति र सडकमा अनियन्त्रित अनि जथाभावी भेहिकल्सहरू चलाउलान् अथवा भनौँ सडक दुर्घटना न्यूनीकरणका निम्ति विभिन्न समयमा ट्राफिक प्रहरीहरू प्रत्यक्ष रूपमा सडकमा उपस्थित भएर गाडीहरू चेक गरेको अनि चालकको पत्र, त्यसै गरी मित्रराष्ट्र भारतबाट आएका गाडीहरूको डकुमेन्टहरू चेक गरेको पाइन्छ। तर नेपालभित्र चलेका कन्डिसनका गाडीहरूलाई चाहिँ सहज रूपमा सुरक्षाकर्मीहरूले अगाडि बढ्नका निम्ति प्रेरणा दिइरहेका अथवा अगाडि बढ्नलाई अलो गर्दछन्। आउनुहोस्, हामी पनि सुरक्षा चेकपोस्टबाट अगाडि बढेका छौँ र अबको हाम्रो गन्तव्य सिन्धुली माडी बजारतर्फ रहनेछ। सिन्धुली माडीतर्फ जाँदाखेरि यो सडक आसपासमा चाहिँ इन्धन भर्ने सुविधा पनि रहेको छ। निर्धक्क भएर चलाउन सक्नुहुन्छ। राष्ट्रिय राजमार्गबाट ट्राभल गर्दाखेरि जुन जुन सेवा हामीले पाउने गर्दछौँ त्यही सेवा यो छोटो दूरीको सडकमा पनि प्राप्त हुन्छ। तर पछिल्लो समय बर्सातको कारणले गर्दाखेरि यो सडक बिग्रिएको कारण यदि सानो मात्रै पानी परेको अथवा भनौँ छोटो समयमा बर्सात भयो भने पनि नेपाल थोकबाट चाहिँ काठमाडौँतर्फ आउँदाखेरि यो सडक अवरुद्ध हुन्छ। किनभने अहिले हिउँदमा पानी नपरेको समयमा सरकारले कानमा तेल हालेर बसेको छ। खोलाकै लेयरमा, खोलाकै लेभलमा ग्राभेललाई चाहिँ प्रेस गरेर गाडी चलाइएको छ। तर अलिकति पनि पानीको फ्लो बढ्यो भने त्यो सडकबाट नै, अस्थायी रूपमा बनेको सडकबाट नै पानीको फ्लो बढ्न जाँदै अनि गाडीहरू चाहिँ सेवा अवरुद्ध हुन्छ। किनभने इभी गाडीहरू अनि छोटो गाडीहरू, साना गाडीहरू भनौँ अनि होचा गाडीहरू चाहिँ यो सडकमा बढी चल्ने गर्दछन्। अहिले हामी इन्धन भरेर सिन्धुली माडी बजारतर्फ लागेका छौँ जुनार किन्नका लागि। प्रसिद्ध जुनार एरिया पनि हो यो, यहाँहरूलाई पनि थाहा छ। भ्लग नेपाल हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु म सन्तोष भट्टराई र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ च्यानललाई। केही सुझाव सल्लाह छ भने चाहिँ लेख्न नभुल्नुहोला। यो ट्राभल ब्लग मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। आज अन्तिम दिन हो, हामी तीर्थयात्राको तेस्रो दिन काठमाडौँ फर्कँदैछौँ। यतिखेर हामी जनकपुरबाट काठमाडौँतर्फ आउँदाखेरि सिन्धुलीमाडी बजारतर्फ एकैछिन पसेर जुनार किनेर फर्कँदैछौँ। अब एकैचोटि काठमाडौँ गएपछि भेटौँला है त। मित्रहरू, यतिखेर रातको 7:32 भएको छ। म जडीबुटी आइपुगेको छु। टायर्ड भइयो एकदमै है। नेपाली सडक, त्यहाँमाथि पहिरो गएको, अब बाढी पहिरोले ग्रसित बिपी राजमार्ग, तैपनि समयमै आइयो भन्नुपर्दछ। 7:30 बजे भने चाँडै आएकै हो। 10 बजीतिर हामी, 10 10:30 बजे हामी हिँडेका थियौँ काठमाडौँको लागि। आजलाई यो टायर्डनेस सँगसँगै एउटा बिलखबन्न हुन्छ नि, अत्यास लाग्दो यात्रा सकेर आएको छु। जापान सरकारले हाजमाले चाहिँ राम्रोसँग बनाइदिए सडक भन्ठाने त जहाँ जहाँ ढल बाइपास भएको छ अथवा पानीको ड्रेन आउट बाइपास भएको छ त्यहाँ त मजाले पहिरो गएछ। यसको मतलब मैले चाहिँ के पाठ सिकेँ भने पानीको सोर्स आउट हुने स्थानलाई साँगुरो बनाउनु हुँदैन रहेछ। बागमती कोरिडोर पनि सानो बनाइएको कारणले गर्दा उर्ल्यो भन्छ नि त, होइन त? त्यस्तै सानसाना कलभर्टहरू पनि अन्डर इस्टिमेट गरेर सानो बनाउनु हुँदैन रहेछ भन्ने पाठ सिक्दै र यो बिपी राजमार्गमा गएको पहिरो नेपालथोकबाट अगाडि बढेपछि खोलाको तिरै तिर तिरै तिर तिरैतिर आइयो, होइन त? कहिले बनिसक्ला? सरकारले बनाउन सक्ला? कुनै दात्री निकाय फेरि तम्सिएर अग्रसर भएर अगाडि नआउने हो भने छिट्टै बन्ला जस्तो लाग्दैन। बर्खा आइसक्यो, बर्खामा लाइफलाइन सडकको रूपमा लिइन्छ उक्त रोडलाई, बिपी राजमार्गलाई। चाँडोभन्दा चाँडो बनोस्, जनताले दुःख नपाउन् भन्न चाहँदै यही कामना गर्न चाहन्छु भगवान्सँग, धेरै पानी नबर्साइदेऊ प्रभु, होइन भने भएका बाँकी रहेका संरचनाहरू पनि भत्किँदा गाह्रो दुःख पाउँछन् नेपालीले। यति भन्दै आजलाई भने चाहिँ यो भ्लगबाट बिदा चाहन्छु। आगामी दिनमा फेरि भेटघाट हुने नै छ कुनै एउटा डेस्टिनेसनमा, नयाँ डेस्टिनेसनमा। यो तीर्थयात्राको तेस्रो दिन आमा र दिजूलाई फेरि जहाँबाट पिकअप गरेको थिएँ त्यहीँ छोडेर निवासतर्फ जाँदैछु। यहाँहरूको समय शुभ बितोस्। भिडियोहरू हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। नमस्ते, यो रातको समयमा शुभरात्रि।